निड्स नेपालद्वारा सञ्चालित परियाेजनाको अनुगमन। वोमेन्स ब्याङ्क तथा एफसीएको आर्थिक सहयोगमा निड्स नेपालद्वारा सञ्चालित दिगो आम्दानीद्वारा महिला उद्यमीहरूको सशक्तिकरण परियोजनाले बेदकोट नगरपालिका वडा 4 र 5 का हालसम्म गरेका कामको अनुगमन गरी प्रगतिको समीक्षा तथा सुधार गर्नुपर्ने क्षेत्रको समेत पहिचान परियोजनाका गतिविधिहरू थप प्रभावकारी रूपमा सञ्चालन गर्न मिल अधिकृत सिर्जना जोशी, कार्यक्रम संयोजक हेमन्त कुमार शाही, अनुगमन तथा मूल्याङ्कन समिति संयोजक विमला शाह, बेदकोट नगरपालिकाका योजना अधिकृत अमर महरा, वडा अध्यक्षहरू उपप्रमुख तुलसी जोशी, जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा लगायतको उपस्थितिमा अनुगमन गरेको छ। शुक्रबार दुई वडाका बैतडा, बगुन, धरमपुर र मुक्ति टोलमा रहेका रिफ्लेक्ट कक्षा, तरकारी खेती, कुखुरा पालन, बाख्रा पालन, बुटिक र व्यवसाय सञ्चालनको अनुगमन भएको छ। तरकारी खेतीका बारेमा बताउँदै
डाङ्गौरा, बेदकोट वडा नम्बर 5 धरमपुर। निड्समा तालिम समूह बनाएर जोइन्ट भएपछि फेरि तरकारी खेती गर्छु भनेर निड्सले दिएको। बिउ दिनुभयो अनि मलहरू दिनुभयो, लगाउनु मैले आफूलाई। फाइदा भएको छ सर, अब खानलाई पनि हुन्छ, बेच्नलाई पनि हुन्छ।
म नाम सङ्गीता डङ्गौरा, बसाइ चाहिँ बेदकोट नगरपालिका वडा नम्बर 5 धनुपुरमा बस्छु। म चाहिँ यो सालदेखि 80 सालदेखि भन्नु त्यतिखेर कुखुरा पालन चाहिँ संस्थाबाट तालिम दिनुभएको थियो, उहीँबाट लिएको हो। अनि निस्टनेबाट कसैलाई चाहिँ बाख्रा तालिम दियो, हामीहरूलाई चाहिँ कुखुराको तालिम हो। अनि 100 कुखुरा मिलेको खानाको डब्बा दिए, अनि पानीको डब्बा, अनि खोर बनाएको लगानी पनि दिए। अनि पोथीहरू चाहिँ अन्डा पार्न लागिसके, अब अन्डामा पनि बच्चा देखिन लागेका छन्। त्यसपछि त अहिले साना साना छन्, त्यो चाहिँ घरबाट बेच्न लागेको छ मेरो दुईटा। अनि भाले चाहिँ हटाउने भने।
मेरो नाम गङ्गा ओल, बेदकोट नगरपालिका वडा नम्बर 4। निष्ठ समूहबाट दुई बाख्रा पाएका हुँ। तालिम पनि पाया हो। पहिला काहीँ बाहिर पनि खुसेका छैनौँ। समूहमी जानाले यसो हुने रहेछ भने ढुक्कै अगाडि बाटो नानो सिक्यौँ, यसो हुने रहेछ भने थाहा पायौँ सर। नानो यिनी बाख्राबाट नानो अझ नानो उब्दानी भएपछि नानो छोरी पढाउन हुन्छ कि भन्ने आश छ सर।
अनुगमन तथा कार्यक्रमबारे बताउँदै निड्स नेपालकी अध्यक्ष दुर्गा खरेल।
अब यो एफसीएको कार्यक्रम हो हैन, यो बेदकोट नगरपालिका र कृष्णपुर नगरपालिकामा सञ्चालनमा छ। यहाँ 4 र 5 नम्बर वडा छ। चाहिँ अब आज चाहिँ हामी बेदकोट नगरपालिकाको दुवै वडाहरूमा हामीले एक ठाउँ रूपान्तरण कक्षा सञ्चालनमा देख्यौँ। त्यसमा हाम्रो सहजकर्ताले दैनिक हप्ताको एकचोटि शुक्रबार उहाँले कक्षा सञ्चालन गर्नुहुँदो रहेछ। त्यो कक्षा सञ्चालन गर्ने क्रममा उहाँका विषयहरू चाहिँ बालविवाह भनेको के हो, बालविवाह किन के का लागि गर्न हुँदैन, कस्तो कस्तो समस्याहरू देखा पर्न सक्छ बालविवाह गरेपछि, छाउपडीका कुराहरू, लागु औषधका कुराहरू, दुर्व्यसनका कुराहरू, महिला हिंसाका कुराहरू भन्ने धेरै विषयमा उहाँले एक हप्तामा अलग अलग विषयहरूमा सहभागीहरूलाई छलफल चलाउनु हुँदो रहेछ। र एउटा त्यो समुदायमा कस्तो पनि पाइयो भने 30 जना सहभागीहरूमा किन कम सहभागीहरू आउनुभयो त भन्ने क्रममा त्यो बस्ती नै मजदुरी गरेर खाने भएको कारणले अब हामीलाई केही दैनिक पैसाको पनि आवश्यक हुने हुनाले हामी मजदुरी गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ देख्न पाइयो भने त्यही लगत्तै हामीले तरकारी खेतीहरूमा पनि गयौँ। त्यहाँ तरकारी खेतीहरू राम्रै लगाउनु भएको, तरकारीहरू बिक्री गरेर केही आम्दानी गरेको पनि पाइयो। सिँचाइका निमित्त अलिकति समस्या, सिँचाइको अलि अप्ठ्यारो छ भन्ने कुराहरू भएपछि नगरपालिकाको टिम र जिल्ला समन्वय समितिको प्रमुख नै हामीसँग भएको कारणले गर्दा उहाँहरूले नै हामीलाई तुरुन्त नगरपालिकामा कृषिमा भएको एउटा अनुदानको विषयमा कुराहरू त्यहाँ राखेर उहाँले नै सिँचाइको लागि हामी उपलब्ध गराउँछौँ भन्ने कुराहरू पनि गर्नुभएको छ। अनि हामी तत्कालै कुखुराहरू पनि हेऱ्यौँ। कुखुराबाट पनि उहाँहरूले केही आम्दानी गरेर पैसाहरू कमाएको पाइयो भने त्यसपछि हामीले एउटा ठाउँमा यो चना चटपटेहरू, समोसाहरू यसरी बनाएर उहाँले चाहिँ उसको होटलको तालिम गरेर उहाँले चाहिँ त्यो दोकान आफ्नै घरमा सञ्चालन गरेको पनि पायौँ भने एक ठाउँ बाख्राहरू पनि हेर्न सफल भएका छौँ। अत्याधिक गरिब अलि अप्ठ्यारो अवस्था पनि पाइयो। सही ठाउँमा बाख्रा गएको पनि देख्न पायौँ र बाख्राहरू उहाँले पाल्दा पनि राम्रै पालेको सम्म पाइएको छ। र हामीसँग जिल्ला समन्वय समितिको प्रमुख लगायत नगरपालिकाको उपप्रमुख सहितको योजना शाखाको प्रमुख पनि यहाँ हामीसँग हुनुहुन्छ। कार्यपालिका सदस्य पनि भएको कारणले गर्दा उहाँहरूले पनि यस कुरामा अनुगमनमा आएका समस्याहरू सुझावको रूपमा हामीलाई दिनुहुनेछ र हामी पनि यसभन्दा अगाडि अझ कसरी जाने भन्ने कुराहरूको हामी पनि प्लान गरेर अझ अगाडि बढ्नेछौँ। र यो वडामा फेरि पनि अब अर्को ठाउँ हामीले आँखाले देखेको अथवा हाम्रो बजेटमा रहेसम्म फेरि पनि सहयोग गर्ने एउटा प्रतिबद्धता पनि हामी गर्न चाहन्छौँ सर।
अनुगमनबारे बताउँदै बेदकोट नगरका उपप्रमुख तुलसी जोशी।
निड्स नेपालले बेदकोट नगरपालिकाका दुईटा वडामा प्रोजेक्ट लन्च गरेको छ र गरिब वर्गका बेरोजगार र आर्थिक इम्पावरमेन्ट गर्ने किसिमले योजना लागू गर्नुभएको छ। र हामी 5 नम्बर र 4 नम्बर दुई वडामा हामीले अनुगमन गऱ्यौँ। अनुगमन गर्दा राम्रै भेटिएको छ। उहाँहरूले कुनै ठाउँमा कुखुरा वितरण गर्नुभएको छ। मागको आधारमा रहेर कम्युनिटीले के मागेको हो समूहमा गएर समूहमा आबद्ध गरेर अनि त्यो समूहमा मागको आधारमा अनि उनीहरूले के व्यवसाय गर्न रुचि राखेका छन् त्यो रुचि अनुसार उहाँले व्यवसाय गरिराख्नु भएको छ। कुनै ठाउँमा कुखुरा पालेको छ भने कुनै ठाउँमा बाख्रा पालेको छ, कुनै ठाउँमा पसल थापेर खाजा पसल गर्नुभएको छ। यसरी हेर्दा राम्रै देखियो र अब आर्थिक इम्पावरमेन्ट गर्नका लागि उनीहरूलाई सशक्त बनाउनका लागि उहाँहरूको घरमा चुलो जलोस् र व्यवसायमुखी हुन् र व्यवसाय गर्न सकुन् भन्ने किसिमले यो प्रोजेक्टले राम्रो काम गरेको छ। बेदकोट कम विषादी प्रयोग गरेर तरकारी उत्पादन गरिराख्नु भएको छ। त्यही भएर अब बेदकोट नगरपालिकालाई सहयोग पनि हो यो एक किसिमको, हामी खुसी पनि भएका छौँ। र
अनुगमनबारे बताउँदै कञ्चनपुर जिल्ला समन्वय समितिका प्रमुख दुर्गादत्त बोहरा।
निड्स नेपालद्वारा महिला सशक्तिकरणका पक्षमा, महिलाहरूको आय आर्जन बढाउने पक्षमा गरिएका कामहरूको अनुगमन गर्ने अवसर प्राप्त भयो। उहाँहरूले गर्नु खोज्नुभएको असल प्रयास छ। त्यो फिल्डमा अनुगमन गर्न जाँदा हामीले केही सकारात्मक सुझावहरू उहाँहरूलाई दिएका छौँ। आशा छ अर्को चरणमा ती सुझावहरू कार्यान्वयन हुनेछन् र यसरी गैर सरकारी संस्थाहरूले पनि राष्ट्र निर्माणमा आफ्नो जुन भूमिका निर्वाह गरेका छन् त्यो भूमिकालाई हामी जनप्रतिनिधिहरू या समाजका सबै अङ्गहरूले सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरूलाई सही सुझाव दिएर उहाँहरूको कामको अनुगमन, निरन्तर अनुगमन गरिदिएर उहाँहरूलाई फिडब्याक हामीले दिने गऱ्यौँ भने यसले असल परिणाम ल्याउने गर्दछ। म धन्यवाद दिन चाहन्छु उहाँहरूले गरेको सबै पक्षमा, निड्स नेपालले विपद व्यवस्थापनका पक्षमा होस् या महिलाहरूका सशक्तिकरणका पक्षमा होस् या अन्य पक्षमा सराहनीय काम गरेको छ। उहाँहरूले अझ आगामी दिनहरूमा पनि यस क्षेत्रमा काम गर्दै जानुहुनेछ भन्ने विश्वास लिँदै उहाँहरूको यो संस्थाको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।